नगरसभा सदस्य श्री रोजिना श्रेष्ठज्यू, 3 मिनट।
आजको 17औं नगरसभाका सभाध्यक्षज्यू श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डंगोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आजको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को अनुमानित बजेटमा निम्न प्रकारको योजना पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बालाजु 22 धारा पार्कको डिपिआर सहितको योजनामा पार्क निर्माणको लागि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बालाजु 22 धारा पार्कभित्रकै सेतो घर जुन 2072 सालमा भूकम्पले जीर्ण अवस्थामा भएको छ, सो भवन नयाँ भवन निर्माण गर्नुपर्ने भएकोले सो भवनको लागि पनि डिपिआर सहितको नयाँ योजना यो योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सोसियल ग्राउन्ड जुन नयाँ बजारमा रहेको छ, सो सोसियल ग्राउन्डमा फुटबल ग्राउन्डको पनि डिपिआर सहितको योजना बनाई सो फुटबल ग्राउन्ड पनि निर्माण गर्नुपर्ने भएकोले यसपालिको बजेटमा सो पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो 16 नम्बरमै रहेको पञ्चकुमारी मार्गको सार्वजनिक जग्गा जुन चाहिँ 4 रोपनी 6 आना 2 पैसा छ, सो पार्कमा पनि डिपिआर सहितको योजना पार्क बनाउनु पर्ने भएकोले सो पनि योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पकनाजोल स्थित हाम्रो नेपाल युवक माविको शिक्षालयको पुरानो भवन एकदम जीर्ण अवस्था भएर पातल गराउनु पर्ने भएको छ र सो पनि पातल गराएर चाहिँ पुनर्निर्माण गर्नुपर्ने भएकोले अहिलेको योजनामा समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को एउटा चाहिँ हाम्रो जुन सिसडोलमा जुन फोहोर फाल्न जाने गाडीहरू छ, त्यो गाडीहरूले चाहिँ यहाँबाट फोहोर लग्दाखेरि चाहिँ छोपेर लाने, अनि ककनी पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको त्यो गाडी राम्रोसँग नलगिदिने, फोहोरहरू बाटोमै चुहाएर फालेर लगिदिनु भएको भएर त्यहाँको स्थानीयबाट धेरै विरोध चाहिँ हाम्रो 16 वडा नम्बरमा आएको भएर त्यो जुन गाडीहरू छ त्यो गाडी चाहिँ उताबाट फोहोर फालेर आइसकेपछि बरु सफा गरेर ल्याइदिनु र छोपेर ल्याइदिनु, हाम्रो यहाँको स्थानीयलाई धेरै नै फोहोरले चाहिँ दुःख दियो भन्ने खबर आएको भएर त्यसको बारेमा पनि हजुरहरूले एकचोटि विचार गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर सुनिता डंगोल यति बेला हामी दृश्यमा देख्न सक्छौँ, प्रसन्न मुद्रामा देख्न सक्छौँ। दुवैजनालाई एक आपसमा भलाकुसारी गर्दै हुनुहुन्छ। अहिले राष्ट्रिय सभागृहमा भर्खरै काठमाडौँ महानगरपालिकाले ल्याएको बजेटमाथि छलफल हुँदैछ। यो 17औं नगरसभाको दोस्रो बैठक हो। दर्शकवृन्द,
काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनको बैठक सङ्ख्या 2 मा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। 17औं अधिवेशनको पहिलो बैठकमा यस सभामा पेश भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 3 मिनटभित्र आफ्नो नाम टिपाउन समय दिन्छु।
मेयर र उपमेयर बीचको यो भलाकुसारी, यो प्रसन्न मुद्रामा भलाकुसारीले यति भन्न सक्छौँ हामी, दुवै बीचको काम सँगसँगै मन मिलेको छ। जुन उथल पुथल भएको थियो काठमाडौँ महानगरपालिकाभित्र, जुन दुविधा र एक प्रकारको तितो सम्बन्ध भएको भनेर चर्चा गरिएको थियो मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच, त्यो हट्यो कि भन्ने अनुमान अहिलेको यो दृश्यले पनि देखाइरहेको छ।
मेरो एउटा गुनासो के छ भने मेयरजीलाई, जुन हाम्रो काठमाडौँ महानगरपालिका 16 नम्बरमा माछा पोखरीमा तरकारी व्यवस्थापन समिति छ, त्यहाँ चाहिँ हाम्रो सिलडोलवासीले तरकारी ल्याएर बेच्नुहुन्छ। बलामीजीहरूले ककनी गाउँपालिका 1, 2, 3 का वासीले त्यहाँ उत्पादन गरेको तरकारी ल्याएर त्यहाँ बेच्नुहुन्छ। त्यही सिलसिलामा अहिले बाहिरका मान्छे पनि यता चाबेलका मान्छे, कलङ्कीका मान्छे, कालीमाटीका मान्छे पनि त्यहाँको कालीमाटीको तरकारी उठाएर त्यहाँ लगेर बेच्ने गरिरहनु भएको छ। यस्तै क्रममा हामीले अहिले त्योभन्दा 2-3 महिना पहिल्यै पुरै बाटो छेकेर तरकारी बेचिएको थियो र नुवाकोटबाट एम्बुलेन्समा बिमारी ल्याउँदै थियो। त्यो के भयो भने तरकारी बजारको बिचमा चाहिँ एम्बुलेन्स पर्यो, न यता बढ्न सक्यो न ब्याक गर्न सक्यो, त्यही मान्छे मृत्यु भएको अवस्था भयो। त्यो सिलसिलामा हामीले 16 नम्बर वडाले धेरै छलफल गरेर त्यहाँका बलामी साथीहरूलाई बोलाएर ओडामा छलफल गर्दाखेरि ठिक छ, अब हामी चाहिँ 1 गतेदेखि वैशाखको 1 गतेदेखि 12 गतेसम्म हामी तरकारी बेच्दैनौँ, हामी बन्द गर्छौँ, बाहिरको मान्छेले तपाईँले चाहिँ रोकिदिनु भयो भने हामी सिस्टमेटिकबाट चाहिँ तरकारी बेच्छौँ भनियो। हामीले त्यसो पनि गऱ्यौँ र पछि हामीले त्यहाँ चिन्ह लाउने अवस्था पनि भयो। हामीले चिन्ह लाएर चाहिँ तरकारी बेच्ने सिस्टम गऱ्यौँ। सिस्टम गर्दा गर्दै फेरि त्यस्तै गर्दा गर्दै बाहिरको मान्छे आइदिनु भयो, भिड धेरै भयो। भिड धेरै भइसकेपछि उहाँले के गर्दा यो हामी पनि बाटोमा जता पनि बेच्न पाउँछ भनेर कि हामीले बेच्न पाउनुपर्छ कि चाहिँ हामीले फोहोर बन्द गर्छौँ भनेर धम्की दिनुभयो र सायद 2 दिन जति फोहोर बन्द पनि भयो। हामी राजु सर, वडाका प्रतिनिधि र नेपाल प्रहरीका डिएसयु साहबको पहलमा हामीले छलफल गरेर त्यसको समस्या समाधान पनि गऱ्यौँ। मेयर साहबलाई म एउटा के अनुरोध गर्छु भने, मेयर साहब, काठमाडौँ महानगरपालिकामा बजेट जति पनि छ, वहीँ बञ्चरे डाँडामा एउटा तरकारीको चिस्यान केन्द्र हामीले बनाइदिन पायौँ भने त्यहाँको तरकारी त्यहीँ होल्ड हुन्छ र यता बाहिर ल्याउने चाहिँ यहाँ बजारको व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। हामीसँग नगरपालिकामा बजेट जति पनि छ, मेयर साहबले सबै अब यस कारणले गर्दाखेरि एकपालि त्यहाँको चिस्यान केन्द्रमा भवन बनाउनलाई ध्यान दियोस् भन्ने म चाहन्छु मेयर साहब। योभन्दा पहिले पनि मैले एउटा उठाएको थिएँ बालाजु औद्योगिक क्षेत्रको। त्यो औद्योगिक क्षेत्रमा त्यहाँको उत्पादन त्यहाँबाट गर्ने हो, बाहिरबाट ल्याएर चाहिँ गाडीहरू बाहिरबाट ल्याएर बेच्ने, बाहिरबाट ल्याएर सामान चाहिँ बिक्री भइरहेको छ। नेपाल ग्यासको त्यत्रो उद्यम छ, बाहिरबाट चाहिँ लाइनको लाइन ग्यास आउँदैछ, कुनै पनि बेला त्यहाँको विस्फोटन हुन सक्ने अवस्था छ। त्यसलाई पनि मेयर साहबले एकपालि ध्यान दिनु पर्यो। सायद योभन्दा पहिले पनि हामी बोलेका थियौँ, त्यसमा केही पनि आएन। यो सभामा बोल्ने मात्रै हो कि कार्यान्वयन पनि हुने हो मेयर साहब? त्यस कारणले अब अहिले भनेका कुरा चाहिँ मेयर साहबलाई ध्यान दियोस्। धन्यवाद।
17औं नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू र नगरसभाका सदस्यज्यूहरू, यो 17औं नगरसभामा मेरो चाहिँ खास ठुलो केही छैन। हामीले 11औं नगरसभादेखि नै जेट मेसिनको लागि माग गरेका थियौँ। प्रत्येक 2-3 वडामध्ये एउटा जेट मेसिन भनेर त्यो जेट मेसिनको चाहिँ नि अहिले पनि खरिदको उसमा देखिएन बजेटमा। त्यो जेट मेसिन खरिद गर्ने व्यवस्था गरियोस्। र अर्को चाहिँ नि हामी राजधानीको महानगर कस्तो देखियो भनेदेखि एउटा अचम्मको वातावरण बन्यो अहिले आएर। त्यसले चाहिँ नि हाम्रो कतै नियमावलीहरूमा केही फरक परेको हो कि कार्यपालिका, न्याय, वडा समिति, नगरसभा सञ्चालन कार्यविधिमा नै केही फरक परेको हो कि त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने हो कि। यसले गर्दाखेरि कस्तो भने हामी चाहिँ नि कस्तो भने महानगरमा पनि यस्तो हास्यास्पद जस्तो बन्न गयो, यस्तो त बन्नु भएन भन्ने किसिमको धेरैतिर साथीभाइहरू कहाँ बाहिर बस्दाखेरि सुनिएको हुनाले हामीले यसलाई पनि विचार गर्ने हो कि नियमावली संशोधन गरेर यस व्यवस्थित गर्ने हो कि भन्ने चाहिँ नि मेरो भनाइ यति हो। हस्, जय नेपाल।